I'm sure कि ड्रप सिपिङको बारेमा यो तपाईँको पहिलो भिडियो पक्कै पनि होइन र प्रोभाब्ली यति धेरै भिडियो हेरिसक्नुभयो होला तपाईँले, जसमा चाहिँ स्टार्ट ड्रप सिपिङ र अर्न यति यति रुपिस भनिरहेको हुन्छ। तर यो भिडियो चाहिँ कसरी डिफ्रेन्ट छ त? म तपाईँलाई ग्यारेन्टी दिन्छु कि यो भिडियो स्टार्टदेखि एन्डसम्म हेर्नुभयो भने यसपछि तपाईँलाई कुनै पनि भिडियो हेर्न पर्दैन र भिडियो चाहिँ हल्का लामो हुनसक्छ, तर यो सबै पोइन्ट एक्सप्लेन हुन्छ है त। स्पेसिफिक टपिकमा जान चाहनुहुन्छ भने म टाइम स्ट्याम्प तल दिइहाल्छु, तर I would recommend कि स्टार्टदेखि एन्डसम्म नै हेर्नुहोस्, किनभने एउटा पोइन्ट अर्कोसँग रिलेट हुनसक्छ र लास्टमा तपाईँको कन्फ्युजन क्लियर नहुन सक्छ। र तपाईँको मनमा अर्को क्वेसन के आउन सक्छ भन्दा, why should I listen to you? अब किनभने चाहिँ म 2 टु 3 इयर्सदेखि यो इ कमर्स बिजनेसमा इन्भल्भ छु र मैले last year drop shipping start गर्ने ट्राई पनि गरेको थिएँ र यही एक्सपिरियन्सले गर्दा चाहिँ म तपाईँलाई एक्सप्लेन गर्न सक्छु जस्तो लाग्छ है त। र अब पेन र पेपर लिएर मसँग लास्टसम्म बस्नुहोस् है त।
र हाम्रो फर्स्ट पोइन्ट अफ डिस्कसन भनेको why drop shipping is so popular। अब ग्लोबल्ली हेर्ने हो भने चाहिँ एउटा प्रडक्ट सेल गर्ने मोडेल्सहरू डिफ्रेन्ट टाइप्स अफ हुन सक्छन्। त्यो मध्ये ड्रप सिपिङ नै यति धेरै पपुलर किन छ त? यसको चाहिँ मेनली फोरवटा रिजन्स मलाई लाग्छ है। फर्स्ट रिजन अफ पपुलारिटी भनेको you don't need inventory। अब अरू बिजनेसमा के हुन्छ भन्दाखेरि फर्स्टमा हामीले इन्भेन्ट्री ल्याएर स्टोर गर्नुपर्ने हुन्छ, त्यो सेल गर्ने प्रेसर, त्यसपछि सेल भएन भने डेड स्टक हुने प्रेसर। अब यो प्रेसर चाहिँ ड्रप सिपिङमा नभएको कारणले गर्दा चाहिँ ड्रप सिपिङ इजी छ। र सेकेन्ड रिजन अफ पपुलारिटी भनेको नो निड अफ सिपिङ। अब अरू बिजनेसमा हेर्ने हो भने चाहिँ one of the complicated process भनेको नै तपाईँको सिपिङ हुन्छ र सिपिङ नै तपाईँको ड्रप सिपिङमा गर्न पर्दैन, किनभने चाहिँ यो सबै ह्यान्डल तपाईँको सप्लायरले गरिदिइहाल्छ। त्यही भएर नै ड्रप सिपिङ पपुलर भएको। थर्ड रिजन अफ पपुलारिटी भनेको you just need research and marketing। As a drop shipper तपाईँको मेन काम भनेको प्रडक्ट फाइन्ड गर्ने हो र त्यो प्रडक्टलाई राम्रोसँग रिसर्च गरेर मार्केटिङ गर्ने हो र अरू सबै कुराहरू सेकेन्डरी हुन्छ। किन जस्तो हामीले पहिले भनिहाल्यौँ, इन्भेन्ट्री ह्यान्डल गर्न परेन, सप्लाई गर्न परेन, त्यही भएर ड्रप सिपिङ इजी हुन्छ। र फोर्थ रिजन अफ पपुलारिटी भनेको लो स्टार्टिङ कस्ट। अब टेक्निकल्ली यो ट्रु चाहिँ छैन, इभेन्चुली तपाईँको कस्ट बढ्दै बढ्दै जान्छ, तर हेर्ने हो भने चाहिँ स्टार्टिङमा चाहिँ अरू बिजनेसको कम्पेरिजनमा तपाईँको ड्रप सिपिङमा अलिक कम पैसा लाग्छ। र अब यो सबै कुरा सुनेर तपाईँलाई ड्रप सिपिङ कति इजी लागिरह होला है, तर प्रब्लम्स र कम्प्लिकेसन त्यतिखेर स्टार्ट हुन्छ जब तपाईँ ड्रप सिपिङ नेपालमै गर्छु भन्नुहुन्छ। र यही कुराहरू चाहिँ कति धेरै मान्छे र युट्युबरहरूले खुलेर डिस्कस नै गर्दैनन्, त्यही भएर चाहिँ नेपाली ड्रप सिपरहरूलाई कति धेरै कन्फ्युजन हुन्छ। त्यही भएर हाम्रो सेकेन्ड पोइन्ट अफ डिस्कसन भनेको why drop shipping is so hard in Nepal। अब कति धेरै नयाँ ड्रप सिपिङ गर्ने मान्छेहरू अथवा जो स्टार्ट गर्न लाग्नुभएको छ उहाँलाई नेपालमा के के प्रब्लम छ भन्ने कुरा क्लियरली थाहा नै हुँदैन। र मेरो रिसर्च र मेरो एक्सपिरियन्स अनुसार नेपालमा स्टार्ट गर्दाखेरि मेनली फोरवटा प्रब्लम आउने गर्छ र त्यसको बारेमा एउटा एउटा गरेर डिस्कस गरौँ है त। र फर्स्ट प्रब्लम भनेको हाम्रो पेमेन्ट गेटवे हो। र हामीलाई थाहा नै छ कि ड्रप सिपिङ भनेको ग्लोबल बिजनेस हो र एउटा ग्लोबल बिजनेस रन गर्ने बेला तपाईँले अनलाइन पेमेन्टहरू लिनुपर्ने हुन्छ। र ड्रप सिपिङको केसमा पेमेन्ट गेटवेजहरू यदि पपुलर पेमेन्ट गेटवेजहरू भनेको एउटा भनेको पेपाल हो, अर्को भनेको स्ट्राइप र थर्ड भनेको हाम्रो सपिफाईको इन्टिग्रेटेड पेमेन्ट सिस्टम। अब तपाईँको प्रत्येक पेमेन्ट गेटवे सिस्टमको तपाईँ इलिजिबल कन्ट्रीको लिस्ट हेर्नुहुन्छ भने नेपाल तिनटैमै पर्दैन र त्यही भएर चाहिँ इन्ट्री पोइन्टमै ड्रप सिपिङ एकदमै हार्ड हुन्छ। अब पेमेन्ट लिनै मिल्दैन भने ड्रप सिपिङ कसरी स्टार्ट गर्ने त? र हाम्रो सेकेन्ड प्रब्लम भनेको paying the supplier is very complicated। जस्तो मानौँ कि तपाईँले फर्स्ट प्रब्लम जुगाड लगाएर या अल्टरनेटिभ केही युज गरेर कस्टमरबाट पेमेन्ट लिनुभयो र एज अ ड्रप सिपर तपाईँको फर्स्ट काम भनेको चाहिँ तपाईँले अब त्यो पैसा होलसेल रेट चाहिँ तपाईँले सप्लायरलाई पेमेन्ट गर्नुपर्ने हुन्छ र सेम प्रब्लम फेरि रिपिट हुन्छ। र त्यसको लागि चाहिँ मेथड्सहरू भनेको नेपालमा चाहिँ फोरवटा मेन मेथड्सहरू छन्। फर्स्ट भनेको तपाईँले पेमेन्ट डलर कार्डबाट गर्न सक्नुहुन्छ, सेकेन्ड भनेको इन्टरनेसनल डलर कार्ड, थर्ड भनेको ब्याङ्क्सको थ्रु र फोर्थ भनेको एजेन्ट्सको थ्रु। अब चारवटै प्रब्लममा केही न केही कम्प्लिकेसन्सहरू छ। जस्तो फर्स्टमा हेरौँ डलर कार्ड। अब डलर कार्ड मैले पनि निकालेको छु। अब डलर कार्डको मेजर प्रब्लम भनेको इयरली लिमिट 500 मात्रै हुन्छ। अब म आफै अनलाइन बिजनेस गर्छु नेपालमा, अब मेरो विकली नै 200देखि 300 डलर बुस्टिङमा गइरहेको हुन्छ। अब ड्रप सिपिङ भनेको त झन् ग्लोबल बिजनेस हो, अब सोच्नु न कति धेरै डलरहरू लाग्न सक्छ। त्यही भएर इयरली 500ले पुग्दै पुग्दैन। र सेकेन्ड मेथड भनेको इन्टरनेसनल डलर कार्ड हो। अब इन्टरनेसनल डलर कार्ड कमन मान्छेले पाउन अलिक गाह्रै हुन्छ, पाउन त पाइन्छ तर अलि यो प्रोसेस कम्प्लिकेटेड नै हुन्छ। अब थर्ड भनेको ब्याङ्क इन्स्टिट्युसन्स। अब ब्याङ्कमा चाहिँ तपाईँले कतै पेमेन्ट गर्नु पऱ्यो भने एकदम लम्बा चौडा तपाईँले पर्पोज देखाउनु पर्छ। सपोज मान्नु कि तपाईँसँग एउटा अर्डर आएको छ, अब एउटा अर्डरको लागि तपाईँ ब्याङ्कको पुरै प्रोसेस गर्दा गर्दा धेरै टाइम जान सक्छ। फोर्थ वे भनेको हाम्रो एजेन्ट थ्रु जाने। अब तपाईँलाई थाहा छ, अब थाहा छ कि थाहा छैन म भनिदिइहाल्छु, ड्रप सिपिङमा एकदम कम मार्जिन हुन्छ।
अब भएको प्राइसलाई नै बढाएर तपाईँले सेल गर्नुपर्ने हुन्छ, प्रफिट पहिलेदेखि कम हुन्छ। त्यही माथि तपाईँ एजेन्टको थ्रु काम गर्नुहुन्छ भने कमिसन चार्ज यताउति काटिदिएर तपाईँको प्रफिट नै बच्दैन। र हाम्रो थर्ड प्रब्लम भनेको सिपिङ टाइम हो। अब सिपिङ टाइम ग्लोबल्ली पनि एउटा प्रब्लम नै हो, त्यही पनि नेपालबाट गर्दाखेरि झन् एउटा मेजर प्रब्लम भइदिन्छ यो। अब सप्लायरहरू युजली युएस अथवा मेजरली हेर्ने हो भने चाहिँ चाइनाबाट हुन्छन् र कस्टमर हाम्रो हुने भनेको ग्लोबल्ली हो। डेलिभरी टाइम भनेको 15 देखि 30 दिन लागिहाल्छ र यो टाइम पिरियडमा यदि तपाईँले कस्टमरलाई रिटेन गर्न सक्नुभयो भने चाहिँ भेरी गुड, तर यदि रिटर्नहरू आउनु लाग्यो, क्यान्सिलेसन रेटहरू बढ्न लाग्यो भने चाहिँ तपाईँ एज अ नेपाली ड्रपसिपर त्यो ह्यान्डल गर्न चाहिँ एकदम गाह्रो हुनसक्छ। र हाम्रो फोर्थ प्रब्लम भनेको लिगल रजिस्ट्रेसन। अब यो कति धेरैजनालाई यो प्रब्लमको बारेमा थाहा छैन होला। टेक्निकल्ली हेर्ने हो भने चाहिँ ड्रप सिपिङ एउटा अनलाइन बिजनेस हो र नेपालमा त्यसको लागि पनि अनलाइन रजिस्ट्रेसन गर्नुपर्छ। अहिले पनि भर्खरै भर्खरै पनि न्यू रुल्सहरू आएको छ, अनलाइन बिजनेस गर्नको लागि चाहिँ रजिस्ट्रेसन कम्पलसरी छ। त्यही भएर चाहिँ यो कुरा कति धेरैलाई थाहा हुँदैन। र अर्को कुरा के भन्दाखेरि अब यो प्रब्लम किन भयो त? नेपालको कम्पनी रजिस्ट्रेसन गर्ने प्रोसेस चाहिँ एकदम कम्प्लिकेटेड छ। मैले पनि लगभग 3 वर्ष अगाडि कम्पनी रजिस्ट्रेसन गरेको थिएँ। लगभग तपाईँको 10,000 भन्दा बढी खर्च जान्छ र टाइम त उत्तिकै वेस्ट हुन्छ। त्यही भएर चाहिँ यो एउटा प्रब्लम भनेर पनि मान्न सकिन्छ। ल अर्को कुरा के भन्दाखेरि ल त्यति टाइटली इन्फोर्स नभएको होला, अब यत्तिकै गर्दा पनि प्रब्लम सुरुमा नआउला, तर मानौँ कि तपाईँको बिजनेस पछि गएर एकदम ठुलो भयो, ड्रप सिपिङ बिजनेस नै ग्रो गर्यो भने तपाईँ पछि रिस्कमा हुन सक्नुहुन्छ। र यो सबै प्रब्लम मैले तपाईँलाई एक्सप्लेन गरेर डिमोटिभेट गर्न चाहिँ पक्कै पनि खोजेको होइन। अब ड्रप सिपिङ गर्न सकिन्छ, त्यसको अल्टरनेटिभहरू धेरै हुन्छन्। मैले यति मात्रै भन्न खोजेको कि ग्राउन्ड रियालिटीमा आएर हेर्दाखेरि लिगल्ली जाने हो भने चाहिँ ड्रप सिपिङ नेपालमा एकदमै कम्प्लिकेटेड प्रोसेस हो। र हाम्रो अर्को पोइन्ट अफ डिस्कसन भनेको is drop shipping really dead in Nepal? र डाइरेक्टली एन्सर दिनुपर्दा चाहिँ नो नै हुन्छ। अब एक्चुअली भन्नुपर्दा चाहिँ ड्रप सिपिङ नेपालमा स्टार्ट गर्नै मिल्दैन। यदि तपाईँ लिगल्ली जानुहुन्छ भने नेपालमा ड्रप सिपिङ स्टार्ट गर्ने इन्भाइरोमेन्ट नै छैन। तर भनिन्छ नि, where there is a will there is a way. त्यही भएर केही अल्टरनेटिभ फलो गरेर तपाईँ ड्रप सिपिङ स्टार्ट गर्न सक्नुहुन्छ। र फर्स्ट पोइन्ट तपाईँले याद राख्नुपर्ने भनेको तपाईँसँग फरेन पेमेन्ट गेटवेको एक्सेस हुनुपर्छ। अब यो कुरा हामीले अगाडि डिस्कस गरिसक्यौँ। कसरी हुन्छ भन्दाखेरि आइदर तपाईँ आफै एब्रोड हुनुपर्यो कि त तपाईँको रिलेटिभ्स जो बाहिर हुनुहुन्छ उहाँहरूको पेमेन्ट मेथडहरू युज गरेर मजाले स्टार्ट गर्न सक्नुहुन्छ। अब सेकेन्ड कुरा ध्यान राख्नुपर्ने भनेको you need to have $100 to $300। अब म यो कुरा हावामा भनिरहेको छैन, किनभने चाहिँ एज अ ड्रप सिपर तपाईँको मेन काम भनेको प्रडक्ट फाइन्ड गर्ने हो र प्रडक्टको मार्केटिङ गर्ने हो राम्रोसँग। अब तपाईँले ग्लोबल्ली मार्केटिङ गर्दाखेरि तपाईँको एडको कस्ट एकदमै हाई हुन जान्छ। अब तपाईँ एकदम लकी इनफ हुनुहुन्छ भने तपाईँको फर्स्ट प्रडक्ट नै विनिङ प्रडक्ट निस्क्यो भने त छुट्टै कुरा हो, तर मोस्ट अफ the time त्यस्तो हुँदैन। 4-5वटा प्रडक्ट तपाईँले रिसर्च गर्नुपर्छ, मार्केटिङमा पैसा लगाउनुपर्छ र यति सब हुँदा हुँदा तपाईँको इजिली 300 प्लस नै एमाउन्टहरू स्पेन्ड भइरहेको हुन्छ। र थर्ड पोइन्ट फलो गर्नुपर्ने भनेको चाहिँ इन्टरनेसनल इ कमर्स ल। अब यो कुरा चाहिँ धेरै जस्तो ड्रपसिपरलाई थाहा हुँदैन, किनभने चाहिँ तपाईँको प्रत्येक कन्ट्रीहरूको आफ्नै ट्याक्सको ल हुन्छ, आफ्नै रिटर्न एक्सचेन्ज पोलिसी हुन्छ, मेनली भन्नुपर्दा चाहिँ आफ्नै कन्ज्युमर ल हुन्छ। अब यो ग्लोबल बिजनेस तपाईँले गर्दाखेरि चाहिँ लङ टर्ममा चाहिँ रिटर्नहरू आउन सक्छ, एक्सचेन्जहरू आउन सक्छ। त्यही भएर कन्ट्री वाइज चाहिँ तपाईँले यो कुरा माइन्ड मेकअप गर्नुपर्ने हुन्छ। अब यो बाहेक अरू कुरा हेर्ने हो भने चाहिँ जस्तो managing the customer service, return service, अब एक्सचेन्ज पोलिसिसहरू तपाईँले यो सब मेन्टेन गर्नुपर्छ। र हाम्रो नेक्स्ट पोइन्ट अफ डिस्कसन भनेको realistic alternative for Nepali entrepreneurs. अब म अल्टरनेटिभको कुरा किन गर्दैछु त? अब तपाईँ एउटा ड्रप सिपर भइसकेपछि मेरो अनुसार र मेरो एक्सपिरियन्स अनुसार तपाईँको मेन काम भनेको चाहिँ एउटा प्रडक्ट रिसर्च गर्ने हो र त्यही प्रडक्टको मार्केटिङ गर्ने हो। तर तपाईँ नेपालमा ड्रप सिपिङ गर्नुहुन्छ भने तपाईँले यो काम त गर्नै पर्छ, त्यही माथि पेमेन्टको छुट्टै जुगाड गर्नुपर्छ, अल्टरनेटिभ खोज्नुपर्छ, जे पनि कामको तपाईँले अल्टरनेटिभ खोज्नुपर्छ र यो सबै काममा तपाईँको टाइम र एनर्जी दुवै वेस्ट हुन्छ। त्यही भएर चाहिँ ड्रप सिपिङको राम्रो इन्भाइरोमेन्ट नभएको कारणले अहिले यो कन्डिसनमा चाहिँ तपाईँले अल्टरनेटिभहरू ट्राई गर्नुपर्ने हुन्छ। अब फर्स्ट अल्टरनेटिभ भनेको सामान लोकल्ली सेल गर्ने इ कमर्स वेबसाइट थ्रु। अब सेकेन्ड यसको हल्का मोडिफाइड भर्जन भनेको, हल्का इजायर भर्जन भनेको चाहिँ सामान लोकल्ली सेल गर्ने नेपालमा तर इन्स्टाग्राममा बुस्टिङको थ्रु। र थर्ड भनेको प्रिन्ट अन डिमान्ड पनि आजभोलि एकदमै चलिरहेको छ, अथवा फ्रिल्यान्सिङ पनि गर्न सकिन्छ। यस्तो थुप्रो अप्सनहरू छन्। त्यो रिलेटेड भिडियो हेर्न चाहनुहुन्छ भने म लिङ्क डिस्क्रिप्सनमा दिइहाल्छु, त्यहाँ गएर चेकआउट गर्नु होला। र हाम्रो लास्ट पोइन्ट भनेको My journey र कन्क्लुजन हो। मैले ड्रप सिपिङ अलि महिना अगाडि स्टार्ट गरेको थिएँ र त्यसको भिडियो मैले युट्युबमा पनि हालेको छु र यो भिडियो भनेको रिजल्ट पब्लिस गर्नुपर्ने एक्सपेक्टेड थियो, तर मैले ड्रप सिपिङ लिगल्ली स्टार्ट गर्नु खोज्दाखेरि चाहिँ धेरै प्रब्लम र कम्प्लिकेसनहरू फेस गरेँ। त्यो सबै मैले भिडियोमा अगाडि डिस्कस गरिसकेको छु र म फेरि पनि भन्न चाहन्छु कि यो भिडियोको मेन मोटिभ भनेको तपाईँलाई डिमोटिभेट गर्ने पक्कै पनि होइन। मेन मोटिभ भनेको ग्राउन्ड रियालिटीमा के के भइरहेको छ, लिगली स्टार्ट गर्न चाहनुहुन्छ भने के के प्रब्लमहरू फेस गर्नुहुन्छ र त्यसको अल्टरनेटिभ भन्न मात्रै खोजेको हो। यदि भिडियो युजफुल लाग्यो भने सब्सक्राइब गर्नुहोला र ड्रप सिपिङबारे यो बाहेक कुनै पनि प्रब्लम छ भने कमेन्ट गर्नुहोला, म त्यहाँ क्लेरिफाई गर्ने ट्राई गर्छु। Till then, bye.